स्थानीय तह निर्वाचनको चुनावको रिजल्ट हेर्नको लागि सबैभन्दा पहिला तपाईले के गर्नुपर्छ, तपाईको मोबाइलमा गुगलमा सबैभन्दा पहिला छिर्नुहोस्, ठिक छ। गुगलमा छिरेपछि तपाईले यहाँ पर सर्चवाला अप्सनमा गएपछि तपाईले यहाँ पर टाइप गर्नुपर्छ इलेक्सन रिजल्ट। जसरी कि मेरो यहाँ फर्स्टमा आइरहेको छ, म पहिलादेखि नै सर्च गरेको छु, त्यसैले मेरो अप्सनमा आइरहेको छ। तपाईले टाइप गरेर यहाँ पर मतलब सर्च गर्नुपर्छ election result. Election result search गरेपछि यो तपाईले यस्तो इन्टरफेस हेर्नुहुन्छ र जो फर्स्टवाला अप्सन छ काठमाडौँ मेट्रोपोलिटन, यहाँ पर मतलब यसमा तपाईले क्लिक गर्नुपर्छ, ठिक छ। यहाँ क्लिक गरेपछि तपाईले यस्तो इन्टरफेस हेर्न पाउँछ। तब तपाईले सिलेक्ट गर्नुपर्छ यहाँ कुन प्रोभिन्सबाट हुनुहुन्छ त्यो प्रोभिन्स आफ्नो सिलेक्ट गर्नुहुन्छ। जस्तो कि म बागमती प्रोभिन्स नै राखिरहेको छु र मलाई काठमाडौँको हेर्नु छ, मैले यहाँ काठमाडौँको अप्सनमा क्लिक गरिसकेको छु, ठिक छ। तपाईले जहाँको पनि हेर्नु छ त्यहाँको ठाउँ र प्रोभिन्स तपाईले सेट गरेर तपाईको यहाँ सर्चको आइकन छ, यहाँबाट तपाईले सर्च गर्नुहोस् र सर्च गरेपछि तपाईको रिजल्ट यहाँ तल छिर्नुहोस् त, ठिक छ। तल आएपछि यहाँ हेर्नुहोस् सबै तपाईको रिजल्ट यहाँ पर थुप्रै रिजल्ट छ। जस्तो कि फर्स्टमा छ बालेन्द्र शाहको, ठिक छ, सेकेन्डमा छ केशव र थर्डमा छ सिर्जना श्रेष्ठ, ठिक छ। यो सबै तपाईको रिजल्ट यहाँ पर मतलब सो गरिदिन्छ र यसरी तपाईले मोबाइलबाटै निर्वाचन तहको चुनावको रिजल्ट हेर्न सक्नु पाउँछ धेरै इजी मेथडले।